हे साडी राम्रो रेशमको हो कपडा चर्खाको, साडी राम्रो रेशमको हो कपडा चर्खाको, छोरा छोरी आफ्नो राम्रो श्रीमती अर्काको। घरमा पराल घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
हे यति छिटै श्रीमानज्यूले नछोड्नु है धर्म, यति छिटै श्रीमानज्यूले नछोड्नु है धर्म, यता चक्कर चल्या रहेछ रिसाइरहेको छ घरमा।
हे मादल राम्रो भए पो त ताल बराबर लाग्छ, मादल राम्रो भए पो त ताल बराबर लाग्छ, दुई चार दिनमा घरकी मुर्गी दाल बराबर लाग्छ। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
हे मैले पनि खोजिरहेको छु यस्ता यस्ता दाउ है, मैले पनि खोजिरहेको छु यस्ता यस्ता दाउ है, यिनले किचकिच गरिन् भने मेरो घरमा आऊ है। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
हे कहिले कहिले तिम्रो घरमा कोही नभएको बेला, कहिले कहिले तिम्रो घरमा कोही नभएको बेला, इनबक्समा म्यासेज गर्नु पोइ नभएको बेला। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हे के छ भूमि के भो तिमलाई के मुड चल्यो साथी, के छ भूमि के भो तिमलाई के मुड चल्यो साथी, किन हिजो म्यासेज गर्यो 12 बजे राति। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे जिन्दगीमा भएको कुरा खोल्न हुँदैन र, जिन्दगीमा भएको कुरा खोल्न हुँदैन र, मन परेको राजासँग बोल्न हुँदैन र। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे तिम्रो पहिलो म्यासेज आएर म रोमान्टिक भन्दा, तिम्रो पहिलो म्यासेज आएर म रोमान्टिक भन्दा, रातभरि फोन टिङ टिङ गर्छ झन्डै बिउजी नन्दा। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे कल्पनाको सागरभित्र म त हराउँदिन, कल्पनाको सागर।
मध्यरातमा पठाइरहन्छौ चुम्बनको इमोजी, मध्यरातमा पठाइरहन्छौ चुम्बनको इमोजी, नन्दाले फोन झन्डै तानी चेकै गर्न खोजी। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे जिन्दगीमा तिम्रै झल्को तिम्रै माया लाउँछ, जिन्दगीमा तिम्रै झल्को तिम्रै माया लाउँछ, तिम्रै नन्दा गए पनि भूमिकालाई पाउँछ। घरमा पर बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे श्रीमतीले पासवर्ड माग्दै मोबाइल हेर्ने जहिले, श्रीमतीले पासवर्ड माग्दै मोबाइल हेर्ने जहिले, त्यही भएर तिम्रो नाम त डाक्टर लेखे मैले। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे भूमिकालाई हेर सानो डाक्टर लेख्न भ्यायो, भूमिकालाई हेर सानो डाक्टर लेख्न भ्यायो, आज एक्लै आउनु पर्थ्यो किन नन्दा ल्यायो। घरमा पर बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पर बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे इन्द्रेणीमा आउँछु भन्दै बिहानै खाना खाकी, इन्द्रेणीमा आउँछु भन्दै बिहानै खाना खाकी, मैले कहाँ ल्याएको हो र झुन्डिएर आकी। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे मनमा भएको माया पनि कता पुग्यो पुग्यो, मनमा भएको माया पनि कता पुग्यो पुग्यो, तिम्रै बुढी देख्दाखेरि साह्रै चित्त दुख्यो। घरमा पर बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पर बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे साडी राम्रो रेशमको हो कपडा चर्खाको, साडी राम्रो रेशमको हो कपडा चर्खाको, छोरा छोरी आफ्नो राम्रो श्रीमती अर्काको। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे यति छिटै श्रीमानज्यूले नछोड्नु है धर्म, यति छिटै श्रीमानज्यूले नछोड्नु है धर्म, यता चल्या रहेछ रिसाइराख्छौ घरमा।
हे मादल राम्रो भए पो त ताल बराबर लाग्छ, मादल राम्रो भए पो त ताल बराबर लाग्छ, दुई चार दिनमा घरकी मुर्गी दाल बराबर लाग्छ। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, हो नि सधैँ बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे जेठीलाई नि हेर तिमीले गर्नुहुन्न हेला, जेठीलाई नि हेर तिमीले गर्नुहुन्न हेला, हाम्रो प्रेम बसेको थियो सुर्खेत गएको बेला। घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, हो नि सधैँ बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे जङ्गलाको बाँको खाएर तिम्रै नसा लाछ, जङ्गलाको बाँको खाएर तिम्रै नसा लाछ, म बौलाको मेरी दिदी मनमायालाई थाहा छ। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, हो नि सधैँ बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे अब तिमलाई छोड्ने छैन जता गए पनि, अब तिमलाई छोड्ने छैन जता गए पनि, हे कहरो जिस्काइरहन्थ्यौ बुढो भए पनि। घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे मेरी जोइले तिम्रो पहिले ल्याउलान् फेरि तरबार, मेरी जोइले तिम्रो पहिले ल्याउलान् फेरि तरबार, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनी राखौँ नबिगारी घरबार। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे भूमिका नगाउ अब म नि अब गाउँछु, भूमिका नगाउ अब म नि अब गाउँछु, पर्ख तिमीलाई घरमा गएर सिस्नु पानी लाउँछु। घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, घरमा पर बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बस्छ के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे यस्तै गर्छे सधैँ मलाई ठेल्न खोजे जस्तो, यस्तै गर्छे सधैँ मलाई ठेल्न खोजे जस्तो, रवि दाईलाई ओली बाले पेल्न खोजे जस्तो। घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा पराल कहिले कहिले तिम्रो घरमा कोही नभएको बेला, कहिले कहिले तिम्रो घरमा कोही नभएको बेला, इनबक्समा म्यासेज गर्नु पोइ नभएको बेला। घरमा पराल बारीमा बन्सो मारो सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे मनमा भएको पीडाहरू त्यही बेलामा मेटौँ, मनमा भएको पीडाहरू त्यही बेलामा मेटौँ, घरमा अलि टेन्सन हुन्छ बाहिरतिर भेटौँ। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे कोइलीले नि भन्थी मलाई औँला गन्दै गन्दै, कोइलीले नि भन्थी मलाई औँला गन्दै गन्दै, तिमी सपनामा बोलाउँछौ रे रमेश रमेश भन्दै। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
ए आजदेखि भन्दिन्छु म मेरो रमेश सिधै, आजदेखि भन्दिन्छु म मेरो रमेश सिधै, घरमा बुढो कराइरहन्छ तिम्रो नाम लिँदै। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे एकान्तमा चुरोट बन्नु तिम्रो लाइटर बन्छु, एकान्तमा चुरोट बन्नु तिम्रो लाइटर बन्छु, बुढीले फोन गरी भने दाइसँग छु भन्छु। घरमा पराल बारीमा बन्छु, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे फोनमा तिमीले डाक्टर लेख्यौ मेडिकल छु भन्देऊ, फोनमा तिमीले डाक्टर लेख्यौ मेडिकल छु भन्देऊ, नन्दाजीलाई सिन्दुर दियौ यता मलाई मन देऊ। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे भनिहाल्यौ तिमीले अब मलाई तिमी मन देऊ, भनिहाल्यौ तिमीले अब मलाई तिमी मन देऊ, मुख्य चार्जर मेरो नन्दा ब्याकअप तिमी बन्देऊ। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा केही भइहाल्यो बिग्रियो भने के गर्नु, सन्चो र बिसन्चो, हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
ए यस्तो भन्दा भूमिकाको मन रुँदैन र, यस्तो भन्दा भूमिकाको मन
यस्तो कुरा नगर न मेरो मन जलाई, यस्तो कुरा नगर न मेरो मन जलाई, क्यारी फालौँ प्राण प्यारी छोडिँदैछ मलाई। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे आज भोलि मेरो रमेश सरकै भाछ रे, आज भोलि मेरो रमेश सरकै भाछ रे, नन्दाबाटै छोरो पनि पाउन लाग्छौ अरे। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे श्रीमती हो अधिकार हो उसको बच्चा पाउने, श्रीमती हो अधिकार हो उसको बच्चा पाउने, पिर नगर तिमीले नै हो माया सच्चा पाउने। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे अब तिमलाई हिँड्न दिन्न बाहिर केटी हेरी, अब तिमलाई हिँड्न दिन्न बाहिर केटी हेरी, सुन्नुहोस् दर्शक रमेश प्रशाई बाउ भन्दैछन् फेरि। घरमा पर घरमा पर
बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
ए गर्दिन म भन्छु यिनको रूपले फसाइहाल्छ, गर्दिन म भन्छु यिनको रूपले फसाइहाल्छ, तरुनी त भेट्न साथै यो मन रसाइहाल्छ। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे तिमी भनी जिन्दगीमा तिम्रै पछि धाउँछु, तिमी भनी जिन्दगीमा तिम्रै पछि धाउँछु, बिग्रेको रमेश प्रशाई मैले त हलाउँछु। घरमा पराल, घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे तिमी खालि मलाई सधैँ लभ you भनिराख, सुन, तिमी सधैँ मलाई खालि लभ you भनिराख, बुढी एउटै ठिक छ तिमी गर्लफ्रेन्ड बनिराख। घरमा पराल, घरमा पराल बारीमा बन्सो, किन थप्ने नै सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे मनमा भएको माया जति यो मनैमा लिन्थे, मनमा भएको माया जति यो
त सधैँ मस्त तिम्रो पिरतीको खेलले, म त सधैँ मस्त तिम्रो पिरतीको खेलले, छत्रेलाई चाहिँ भन्न हुन्न पोल्लाइदिन्छ यसले। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे दुःख सुख पीडाहरू दुईजनाले लिम्ला, दुःख सुख पीडाहरू दुईजनाले लिम्ला, अलि बढी भयो भने पैसो सैसो दिम्ला। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे हेर छत्रे कर्णालीको नन्दा सिंहको भाइ हो, हेर छत्रे नन्दा सिंहको कर्णालीको भाइ हो, त्यही भएर त मेरो पछि यसलाई जासुसलाई हो। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
ए सबजनाले बुझिरहेछन् तिमी मेरो धड्कन, सबजनाले बुझिरहेछन् तिमी मेरो धड्कन, पैसा दिँदा नमन्दा नि लाम्ला उसलाई चर्कन। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे काजललाई मस छत्रे छ भनेर जहिले, काजललाई मस छत्रे छ भनेर जहिले, त्यो मोराको लप्पर्दानी बचाइदिएको मैले। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे यस्तो काम गरे रहेछौ ठुलो कुरो गर्छ, यस्तो काम गरे रहेछौ ठुलो कुरो गर्छ, छत्र शैले हेर रमेश पैसो तिर्नु पर्छ। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे इन्द्रेणीमा कहिल्यै आफ्नो इज्जत नगुमाउने, इन्द्रेणीमा कहिल्यै आफ्नो इज्जत नगुमाउने, कृष्ण दाजु मात्रै हुन् यहाँ केटी नघुमाउने। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा पन्सो, के छ त नि सन्चो र बिसन्चो, के छ त नि सन्चो र बिसन्चो।
हे यस्तो कुरा गर्न थाल्यो मन मुटु खायो, यस्तो कुरा गर्न थाल्यो मन मुटु खायो, के तरुनी पाउँथे भरै बुढेसकाल लायो।
छोड्देऊ भरे गफ गरौँला जुन उदाएपछि, छोड्देऊ भरे गफ गरौँला जुन उदाएपछि, 12 बजे कल गरौँला ऊ निदाएपछि। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे के गरम त मैले भरे घरमा कुटेपछि, के गरम त मैले भरे घरमा कुटेपछि, मैले म्यासेज रिप्लाई गर्छु बुढो सुतेपछि। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे भूमिकाको फ्यान भनौला सुनाउला नि बेथा, भूमिकाको फ्यान भनौला सुनाउला नि बेथा, म बोलेको भन्ने कुरा त्यो मोरालाई के थाहा। घरमा पराल बारीमा बन्सो, के छ मारो मारो मलाई बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे नन्दा सिंहको बुढा खोज्ने यो धरतीमा कुन छ, अबदेखि तिम्रो मोबाइल मेरो ब्यागमा हुन्छ। घरमा पराल
घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे कस्तो सोझोदेखि मलाई ठानी दाजु सन्तै, कस्तो सोझोदेखि मलाई ठानी दाजु सन्तै, पहिल्यै अर्को मोबाइल किनी लुकाएको छु अन्तै। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
ए भाका सबै खुसीहरू तिमीसँगै ठोक्छु, भाका सबै खुसीहरू तिमीसँगै ठोक्छु, मैले पनि तिम्रो लागि टुकटुके फोन बोक्छु। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बस्छ, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे म त तिम्रो देवदास हेर तिमी मेरी लुल्लु, म त तिम्रो देवदास हेर तिमी मेरी लुल्लु, तिम्रो पोइ र मेरी बुढी दुइटै हुन्छन् उल्लु। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे यिनी दुईटा हिँड्ने गर्छन् हाम्रो झारो
लपलाई अब केहीले छुन्न, हेर हाम्रो लपलाई अब केहीले छुन्न, के को ज्वरो खन्नु परा केही त थाहा हुन्न। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे धरती सबै भासिनी हो हामी एक बनी, धरती सबै भासिनी हो हामी एक बनी, बाहिरतिर भेट गरौँला त्यसलाई भने। घरमा पर बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पर बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
ए मिल्नुपर्छ साडीसँग चोली मिले जस्तो, ट्याक्क क्या, मिल्नुपर्छ साडीसँग चोली मिले जस्तो, अस्ति आधा रातमा देउबाजी र ओली मिले जस्तो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे तिमीले मैले अजम्बारे माया जोड्नु पर्छ, तिमीले मैले अजम्बारे माया जोड्नु पर्छ, राजनीतिमा 70 लाग्छन् पार्टी छोड्नु पर्छ। घरमा पर बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। घरमा पर बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
हे गोप्य रूपमा श्रीमतीलाई छलाउने हो मैले, गोप्य रूपमा घरकी बुढी छलाउने हो मैले, अब खालि तिम्रो पार्टी चलाउने हो मैले। घरमा पराल बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो।
घरमा पर बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। हो नि साँच्चै बारीमा बन्सो, के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो। के छ त नि सन्चो र बिसन्चो।
जोरदार ताली दिउँ मिलन लामालाई, जसको भाका विश्वव्यापी छ, अजर छ, अमर छ, कालजयी छ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि Indian.com YouTube र पेजमा। विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी। आज भने नेपालका त्यस्ता दोहोरीका रोनाल्डो जस्तो हुनुहुन्छ उहाँ। दोहोरीको फिल्डमा आएका शब्दलाई तत्काल गोलपोस्टमा पुर्याउने त्यस्ता शक्तिशाली गायक हाम्रो भाइ रमेश प्रसाईलाई जोरदार ताली दिउँ र बहिनी भूमिका भए जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेनकेसी, मोहन खतिवडा लगायत हामीलाई माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद। रमेश भाइ, तपाईँले गीत गाउन लाग्नुभयो भने दर्शकका कान टाठा हुन्छन्, कम्मर मर्किन्छन्, मुख आ हुन्छन्, हाँस्न सुरु हुन्छ। के बुढाबुढी के भर्खरका सबैलाई तपाईँ यस्तो जादु दिनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाइ। म दुई पक्षसँग क्षमा याचना गर्न चाहन्छु। एउटा यहाँ आउनुभएका आदरणीय बुवा आमाहरूसँग। यो दोहोरी भने मर्यादाभित्र रहेर इत्रिने हो, फेरि मर्यादै नाग्ने त होइन, पशु त होइनौँ नि त हामी। त मान्छेको मर्यादाभित्र रहेर इत्रिने जिस्किने हो। त्यो इत्रिने क्रममा कुनै शब्द तलमाथि भयो भने म यहाँ उपस्थित आमा बुवासँग क्षमा याचना गर्न चाहन्छु। भजन त होइन दोहोरी, फेरि केटी जिस्काउने नै हो। अब अर्को क्षमा चाहिँ म
भूमिकाको श्रीमानसँग माग्न चाहन्छु दाजु। मलाई अस्ति जङ्गलाबाट त्यहाँ सुर्खेतसम्म बाइकमा ल्याए बिचरा। यो दोहोरी मैले त्यसभन्दा अगाडि नै गएको भए त बाटैमा म खतरामा पर्थेँ होला, तर सुरक्षित ल्याइ पुर्याएँ। भूमिकाजीको भूमिका असाध्यै उत्कृष्ट छ। उहाँको यस्तै भूमिका इन्द्रेणीमा रहिरहोस्, छँदैछ। दोहोरी सुनेर कोही कन्फ्युज नहुनु होला, यी त बडा दिदी बहिनी जस्तै छन्, यी साँच्चीकै सौता होइनन्। एकजना महान दार्शनिकले के भनेका छन् भने कृष्ण दाई, मान्छेले आफूभित्रको बच्चालाई जिउँदो राख्न सक्यो भने त्यो मान्छे कहिल्यै दुखी हुँदैन रे क्या। त्यस कारणले म जीवनमा कहिल्यै दुखी छैन दाई। म जीवनमा किन कहिल्यै दुखी हुन्न भने म यत्रो मासमा पनि खुलेर उत्ताउलो हुन सक्छु क्या।
भूमिका,
हामीलाई माया गरेर आउनुहुने सम्पूर्ण आमा बुवा शिक्षक वर्गहरू हुनुहुन्छ, सम्पूर्णमा नमस्कार। देश तथा विदेशमा हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा नमस्कार। आज मेरो आदरणीय दाई, मेरो आदरणीय दिदी नन्दा दिदी, दाईसँग दोहोरी गाउन पाइयो। हाम्रो घरमा गएको थियौँ दाई नयाँ वर्षमा पोहोर साल। आज स्टुडियोमा दाईसँग गाउने अवसर जुर्यो। दाईसँग गाउँदा एकदमै खुसी छु। गीतमा जे भने पनि मेरो आदरणीय दाई र दिदी हुनुहुन्छ, मलाई असाध्यै माया गर्नुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। केही गल्ती भएमा माफ गरिदिनु होला। मेरो घरमा श्रीमानलाई पनि हृदयदेखि नै सम्मान छ। मलाई गाउँ भनेर खुल्ला छोडिदिनु भएको छ, एकदमै सपोर्ट गर्नुभएको छ। यहाँलाई पनि हृदयदेखि नै सम्मान छ।
नन्दा के भन्नुहुन्छ?
एकदम राम्रो छ दाइ होइन, एकदमै धेरै माया गर्छन् भूमिकाले। आज एकदमै राम्रो भयो, खुसी लाग्यो।
मेरो आदरणीय मामा ससुरा, उहाँलाई म अगाडि बोलाउन चाहन्छु। इन्द्रेणी साह्रै मनपर्ने दाइ, बिहानैदेखि बसिरहनु भएको छ मामा यहाँनिर। मामाको चाहिँ फेरि के रहेछ भने मैले सुनेको, मामाले भन्नुभएको त होइन, उतातिर त खेल लाउने हुन्छ नि त दाइ कालीकोटतिर त।
हो।
अनि छोटी हात त खेल लाएको देखेरै माइजू लट्ठिएर आउनुभएको अरे मामासँग, मैले सुनेको यो।
नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम केशरबहादुर साई।
नन्दा सिंहको मामा, रमेशको मामा ससुरा। एउटा ठाडी भाका गाइदिनुहोस् त।
रेट पाण्डा जल जली लाउँछ झुमा झुम झुम, हरियाली वन चुडिया चमा छम। रेट पाण्डा जल जली लाउँछ झुमा झुम झुम, हरियाली वन चुडिया छमा छम। कालीकोट घुम्न आया झुमा झुम झुम, खुसी होला मन चुडिया छमा छम। कालीकोट घुम्न आया झुमा झुम झुम, खुसी होला मन चुडिया छमा छम। मिठा कापल बनाई भरी झुमा झुम झुम, लाली गुराँस फुल छन् चुडिया छमा छम। मिठा कापल बनाई भरे झुमा झुम झुम, लाली गुराँस फुल छन् चुडिया छमा छम। वरिपरि कस्तो रेर झुमा झुम झुम, डाँफे मुनाल डोल छन् चुडिया छमा छम। वरिपरि कस्तो रेर झुमा झुम झुम, डाँफे मुनाल डोल छन् चुडिया छमा छम।
अरू केही भन्नु थियो मना?
इन्द्रेणी कार्यक्रमको म त फ्यान नै हो। 6 बजे टक्कै इन्द्रेणी कार्यक्रम हेर्छु। त्यो भएर पनि म आज चाहिँ यहाँ उपस्थित हुन पाउँदा, मैले केही शब्दहरू बोल्न पाउँदा, भाग लिन पाउँदा म अति नै हर्षित छु र भाग्यशाली छु। र यो देशमा कृष्ण कँडेल जस्तै जन्मिनुपर्छ भने देश सुनौलो अवसरमा जान्छ। त्यसो भएको हुनाले मेरो अनुरोध के छ भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक कृष्ण कँडेललाई हामीले राष्ट्रपति अथवा प्रधानमन्त्री यी पदहरू उहाँलाई दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ।
रमेश र भूमिकाको दोहोरी कस्तो लाग्यो?
रमेश प्रशाई मेरो अब बहिनी ज्वाइँ हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुभयो। भूमिका बहिनीले पनि साह्रै राम्रो गीत गाउनुभयो र एकदमै मन पर्यो मलाई। यो गीत मैले 2058 साल फाल्गुनमा रेकर्डिङ गरेको थिएँ। म त्यतिखेर कक्षा 12 मा पढ्थेँ। त कर्णालीको व्यथा कस्तो थियो, त्यहाँको अवस्था कस्तो थियो भन्ने बारेमा यो गीत छ र पश्चिमेली डेउडा भाका हो। चिसो हावा चिसो पानी सेरिया, गरिबी जीवन रूपस्या मेरिया, गरिबी जीवन रूपस्या मेरिया, यातायातको कठिनाइले सेरिया, हृदय छायो मन रूपस्या मेरिया, स्याउ फुलेर भुइँ छोइसक्यो सेरिया, च्याउ पनि उस्तै छ रूप स्यामेरिया, भौगोलिक विकटता हेर्दा सेरिया, मन मेरो रुँदैछ रूप स्यामेरिया, मन मेरो रुँदैछ रूप स्यामेरिया। विकासको कठिनाई धेरै सेरिया, दुर्गम कर्णलिया रूप स्यामेरिया, कुटो र कोदालो साथी सेरिया, साझदानका बिया रूप स्यामेरिया। पर्खिर लाग्या भारत जान्छौ सेरिया, अर्काका परदेश रूप स्यामेरिया। खानु बस्नु खच्चर जस्तै सेरिया, बदलिन्छ भेष रूप स्यामेरिया। बाबु रुँदै परदेश सेरिया, छोरा छोरी घर रूप स्यामेरिया। कठै बर कसै बाँच्नु सेरिया, साक्षी भर रूप स्यामेरिया।
कर्णालीको पीर व्यथालाई उहाँले राख्नुभयो।
इन्द्रेणी जुन संस्कृति र सभ्यताको जगेर्ना गरिरहेको छ, यसलाई हामीले माथि उठाउनु पर्दछ र कृष्ण कँडेल दाई जस्तो देशभक्त मान्छेहरू धेरै चाहिँदैन, 5-7 जना रमेश प्रशाई जस्ता मान्छेहरू भइदिएको भए, बालेन जस्ता मान्छेहरू भइदिएको भए यो देशमा विकास, समुन्नति, प्रगति हुने थियो र आजको यो विषम परिस्थितिलाई हामीले झेल्नुपर्ने अवस्था आउँथेन। र देश भ्रष्टाचारको दलदलमा फँसेको छ। यो भ्रष्टाचारको दलदलबाट उकासेर देशलाई माथि उठाउन र समुन्नत नेपाल बनाउनका लागि सबै नेपालीको उत्तिकै भूमिका छ र शिक्षक आन्दोलनहरू पनि भइरहेका छन्। यो शिक्षक आन्दोलनलाई यो राष्ट्रले चाँडै सम्बोधन गरोस् र सबैका समस्याहरू यसरी समस्यामाथि समस्या फिजिँदै आउने हो भने देशले ठुलो भूकम्पभन्दा महाभूकम्प जस्तो, प्राकृतिक प्रकोप जस्तो, छुट्टै विपद जस्तो यो हाम्रो आन्दोलनहरूले ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रमा बस्ने राष्ट्र प्रमुखहरू र राष्ट्र सञ्चालकहरूले अबको विषम परिस्थितिलाई नसोच्ने हो र विश्व चन्द्रमामा पुगिसक्यो, मङ्गलको यात्रामा छ, फेरि पनि हामी घाँस बाँस कपास रोटीका कुरा गरिरहेका छौँ, जागिरका कुरा गरिरहेका छौँ। हाम्रा शासकहरूले भनेका थिए 10 वर्ष हातमा दिनुहोस् देशलाई, सिङ्गापुर बनाइदिन्छौँ भनेका थिए। खोइ सिङ्गापुर बनाउन सकेनन्, धन तल खसालेर आज भ्रष्टाचारको लिस्टमा परेको छ। डोनाल्ड ट्रम्पले भनिसके हामी नेपालीलाई विश्वास गर्न सक्दैनौँ। देश विदेशबाट आउने थुप्रै रकमहरू बन्देज भएका छन्, रोकिएका छन्। त्यसकारणले भ्रष्टाचारी नेताहरूलाई म यहाँबाट खबरदारी के दिन चाहन्छु भने अब देशलाई समुन्नत बनाउने हो भने सच्चा देशको नागरिक र देशभक्त नेपालीको हातमा राज्य सत्ता सुम्पिने र कार्यकारी प्रधानमन्त्रीको प्रथालाई हामीले जागृत गर्न सक्यौँ भने देशमा विकास हुन्छ र सच्चा इमान्दार नेपाली अगाडि आउँछ र देशको विकास गर्न सक्छ। होइन भने दलदलमा जकडिएका यी भ्रष्टाचारी नेताहरूले देशलाई डुबाइसकेका छन् र सबै नेपालीहरूले कुना कुनाबाट जाग्न जरुरी छ।
आमा हजुरको नाम के हो?
मेदन कुमारी खँनाल,
घर कहाँ हो आमा?
पाल्पा रामपुर।
आमा कस्तो लाग्यो भन्नुहोस् त?
म स्वर्ग आएँ हजुरलाई देउदा, हजुरलाई 100 वर्षको आयु होस्। धन्य चल गराउनु भएको छ, हजुरको आशीर्वाद हजुरलाई कहिल्यै रोग नलाओस्, सौन परोस्। छोराछोरीलाई पनि हाई हाई भएको देख्नु पाइयोस्। गौशालालाई दिनुहोस्।
500 हजुरलाई, 500 दुखीलाई, 500 गौशालाका गाईलाई भन्नुभएको छ। जोरदार ताली। धन्यवाद आमा। बुवा नमस्कार। ढोक्छ कस्तो लाग्यो?
नमस्कार हजुर। होइन, म इन्द्रेणीमा पहिलोचोटि आएको, यहीँ लोकन्थली बस्या भएर पनि यो कार्यक्रम अझ राम्रो होस्, अझ दुनियाँ नेपालीले सुख पाउन्। बाबुलाई स्वागत गर्छु। आमाको कोषबाट अहिले बाबुको कोषमा दिन दुखीको लागि 25,000 रुपियाँ बाबुलाई टक्र्याउँछु। मेरो नाम प्रेमबहादुर खड्का।
लोकन्थली प्रेमबहादुर खड्का, स्वर्गीय तिलकुमारी खड्काको नाममा रु 25,000 अप्ठ्यारोमा परेका मानिसलाई दिनुहोला भन्नुहुन्थ्यो। 5,000 मलाई दिनुभयो,
मेरो आमाको तर्फबाट, मेरो आमाले स्वर्गबाट चाहिने आशीर्वाद दिनुहुन्छ हजुरलाई। यो पुरस्कार स्वरूप अहिले मैले टक्र्याएको।
भूमिकालाई पनि 3,000 दिनुभयो। आमा हजुरको नाम के हो?
मेरो यहाँ माया गौतम हो, हाम्रो घर धापासी हो।
घर कहाँ आमा? जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्री आमालाई जन्मदिनको शुभकामना, सयौँ वर्ष बाँचिरहने स्वास्थ्य भई नाचिरहने शुभकामना, हाम्री आमालाई जन्मदिनको शुभकामना। आमा कति वर्षकी हुनुभयो? 2007 साल प्रजातन्त्र आउने बेला जन्मिनु भएको आमा।
ल धेरै राम्रो होस्, सुखी रहनु होला, रोग नलाओस्।
जोरदार त। को को आउनु भएको छ आमा?
दुईटी बुहारी नातिनी।
दुखी गरिबलाई 5,000, कृष्ण कणेललाई 3,000 भनेर रु 8,000 ल्याउनु भएको छ।
र सधैँ टिभीमा हेर्नुहुन्छ?
हेर्छु म त, यही हो मेरो पेसै, यही हो।
हजुर,
जहाँ गएर भए पनि आउनुहुन्छ यो हेर्नलाई कार्यक्रम।
हजुरको नाम के हो?
मेरो सोसिली केसी।
घर कहाँ आमा?
घर तुलसीपुर।
कस्तो लाग्यो आज?
भस्मिया रमाइलो लाग्यो। म यहाँ आउने भस्मिया धोको थियो, तपाईँको बुढाबुढीलाई हेर्ने मेरो खुबै धोको थियो, आज देखियो। अब म वर्षका आउँछु।
बोहीको नाति।
कति छन् छोराछोरी?
छ भएन।
9005 रुपियाँ छ उहाँसँग। 4000 कृष्ण कणेललाई, 5005 दुखी गरिबलाई। आमा हजुरको नाम के हो?
सीता लामा घिसिङ।
लासो बाबुलाई राँधा जाऊ खुन मुला।
लसो लसो धनगढी सन्तोष टोल्ला। अनि यसपालि टुरमा हिँडेको कृष्ण भाइ सबै घुमेर आयो, यहाँ पनि घुम्नु इच्छा भएर आएको।
ए सबै तीर्थ सकेर इन्द्रेणीमा आएको।
हजुर हजुर, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो आमा?
सधैँ नै इन्द्रेणी हेर्थ्यो, धेरै खुसी लाग्थ्यो। अनि आज चाहिँ जानै पर्छ भनेर आएको हामी।
इन्द्रेणीलाई 2000, कोल्ड स्टोरको बिरामीलाई 2000। हजुरको नाम?
धनबहादुर मोक्तान। अघि चाहिँ क्यान्सर पीडितलाई दिएँ 1000 रुपियाँ, अहिले चाहिँ फेरि इन्द्रेणीलाई 1100 मैले।
जोरदार ताली। धनबहादुर मोक्तान इन्द्रेणीलाई 1100। आमा हजुरको नाम के हो?
नन्दी कुमारी।
नन्दी कुमारी पुन। घर कहाँ आमा?
दाङगोराई।
कस्तो लाग्यो आज आमा?
राम्रो लाग्यो बाबु। बुवा लागि अलिअलि पहिले आउनु भनेको थियो, आउने जाम्ला भनेको थियो, त्यतिखेर अब अपरेसन भयो, अब असफल भएन अनि बित्नुभयो।
ए बुवा छँदै? कहिले बित्नु भएको बुवा?
जेठ गोप्रसाद पुन।
बुवा गौप्रसाद पुन इन्द्रेणीमा जाने भन्दा भन्दै अस्ति जेठमा उहाँको निधन भयो। उहाँको आत्माको चिर शान्तिको कामना होस् भन्दै दुईजना सँगै आउने यो थोको त पुरा भएन। आमाले बुवाको सम्झनामा आउनुभएको छ। को को आउनु भएको छ आमा?
छोरीहरू 3 बहिनी आएछ, ज्वाइँ भाइ बाबु त्यो एउटै हो, छोरीहरू 5 बहिनी।
राप्ती अञ्चल रुकुम जिल्ला कोला गरखानीका पूर्व प्रधान पञ्च समाजसेवी 2009 सालमा जन्मभएका गौप्रसाद पुनले यस इन्द्रेणी मार्फत दिनदुखी गरिब असहायलाई सहयोग दिने इच्छा आकाङ्क्षा मनभरि राख्नु भएको थियो। 2080 सालमा मुटुको शल्यक्रिया गर्ने क्रममा असामयिक निधन भएकोले उहाँको मनोआकाङ्क्षा पुरा गरिदिन उहाँकी धर्मपत्नी नन्दी कुमारी पुन छोराछोरीहरू साथै इष्टमित्र सहित आज इन्द्रेणीमा आइपुग्नु भएको छ। दिन दुखी गरिब असहायको लागि उहाँले 60,000 ल्याउनु भएको छ। इन्द्रेणी व्यवस्थापनको लागि 40,000 ल्याउनु भएको छ भने गौशालाका गाईको लागि भनेर 10,000 ल्याउनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। 1,10,000 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। गौप्रसाद बुवाको स्वर्गमा बास होस्। आज कस्तो लाग्यो ज्वाइँ साहब?
होइन, साह्रै रमाइलो लाग्यो। उहाँको सम्झनामा चाहिँ अलिक दुःख पनि लागिरहेछ, तर उहाँको यो अधुरो ढोको चाहिँ पुरा गर्नको लागि हामी यहाँ आइपुगेको।
यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
बुवाले आउने भन्दा भन्दा बित्नुभयो के अरे होइन। यही इन्द्रेणी बुवा र आमाले दुवैले हेर्नुहुन्थ्यो के अरे, बिहान साँझ जतिखेर पनि इन्द्रेणी हेर्नुहुन्छ, अहिले पनि आमाले हेर्दै हुनुहुन्छ।
यसै गरी बाबाको मनोआकाङ्क्षा पुरा गरिदिन 5 बहिनी सविता पुन, लक्ष्मी पुन, जुनु पुन, पूर्णा पुन, उहाँहरू 5 बहिनीले अघि पनि पीडितलाई 5,000 51,000 दिनुभएको थियो। फेरि उहाँहरूले बुवाको स्वर्गमा बास होस् भन्दै दुखी पीडितलाई 40,000, इन्द्रेणीलाई 10,000, रु 50,000 ल्याउनु भएको छ। उहाँहरूलाई जोरदार ताली। रुकुम बाफीकोट हुँदै अहिले दाङमा भएका जसीराम खत्री, उहाँले कृष्ण कणेलको लागि 3,000, दुखी गरिबको लागि 2,000, कर्णवीर खत्री र जसीराम खत्रीका तर्फबाट।
मेरो बुवा बितेको अहिले 20-22 वर्ष भयो, 60 सालमा। त्यसपछि हामी दुई भाइ अर्कैको घरमा एउटा फुपू भन्नुहुन्छ मगर, त्यहाँ हाम्रो भाइ दाइ भन्यो भने टेगे साथी हामी सँगै हुर्की खेल्ने, त्यसपछि मामा घरमा हुर्की, त्यस्तै त्यस्तै हुँदै अहिले भाइ बाहिर छ। हामी दुई भाइले नै विवाह गरेका छौँ। अहिले हालको लागि हामी दाङ बस्छौँ, दाङ तुलसीपुर 11 जसपुर भन्ने ठाउँमा।
हजुरको शुभ नाम?
मेरो कमला गेवाली, घर चाहिँ किर्तिपुर गुल्मी पहिला चाहिँ पितृको नाममा।
घर कहाँ ने? स्वर्गीय ससुरा श्री हरिलाल ग्यावलीको सम्झनामा 1005, स्वर्गीय हजुरआमा तुलसी पुनको सम्झनामा 1005, यो दुवै 2010 रुपियाँ दुखी गरिबलाई दिनुहुन अनुरोध गर्दछु भन्नुभएको छ। घर किर्तिपुर हो, पहिला अर्जे गुल्मी।
हजुरको नाम के हो?
ललिता दाहाल, म सुर्खेतदेखि आएको।
ए, सुर्खेतबाट आउनु भएको।
हजुरको धेरै हेरिरहन्छु। कालुन्चो घर हो मेरो। मेरो श्रीमान ज्योतिष हुनुहुन्छ, स्वर्गीय लीलाराम दाहाल ससुरा हुनुहुन्छ, स्वर्गीय पिता मेरो प्रेम प्रकाश ढकाल, स्वर्गीय माता खगेश्वरा ढकालको नाममा दुखी गरिबलाई 5100।
5110 दुखी गरिबलाई, 1000 हजुरलाई भन्नुभएको छ।
जे भए पनि हामी आफ्नै गाउँठाउँको भनेर अनि हजुरहरूलाई भेट्न आएको हामी।
सिन्धुलीकी ब्रेन ह्यामरेज भएकी रिता सुन्दासको लागि हामीले अस्ति मुद्दा उठाएका थियौँ। त्यो दिन 1,09,000 हामीले हस्तान्तरण गरेका थियौँ। भाइले आफ्ना नाइट गाडी छवडा घर काठमाडौँको सबै बेचेर श्रीमतीको बिरामी भएपछि उपचारमा खर्च गर्नुभयो र जिन्दगी करोडपतिबाट एकैछिनमा रोडमा आएको साक्षात उदाहरण पनि रवि सुन्दास हुनुभयो। उहाँलाई यो अवस्था देखेर नेत्रबहादुर थापा, श्रीमती तारा केसी पोखरा हाल जापान टोकियोबाट रिता सुन्दासको लागि 10,500 पठाउनु भएको छ। यसै गरी सीता गिरी लमही देउखुरी दाङ हाल कुवेतबाट 1500 पठाउनु भएको छ। यसै गरी इन्दिरा केसी हेम्जा पोखराबाट रिता सुन्दासको लागि 4100 र 1000 इन्द्रेणीको लागि 5100 पठाएकोमा उहाँलाई जोरदार ताली। अनिता दाहाल भक्तपुर हाल दुबईबाट रिता सुन्दासको लागि 5000, जम्मा 21,500 रुपियाँ। यो रु 30,000 छ है, हामीले थपेर दियौँ। 500 हाम्रो जसीराम खत्री भाइले दिनुभयो, दिदीले 1005 दिनुभयो। सुर्खेतदेखि डम्बर गौतम दिदीले 1005 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। 500 आमाले दिनुभयो। सृजना सिमखडाले 510 दिनुभयो। सङ्गीता थापा मगरले 505 दिनुभयो। सीता शर्माले 1050 दिनुभयो। तुलसा गिरीले 500 दिनुभयो। पम्फा चौलागाई आमाले 200 दिनुभयो। नन्दाकला शर्माले 1015 दिनुभयो। कल्पना राहुलले 500 दिनुभयो। प्रेमबहादुर खड्का बुवाले रु 1000 दिनुभयो। नन्दी कुमारी पुनामाले 1000 दिनुभयो। 5 बहिनी छोरीको तर्फबाट 2500 दिनुभयो। सविता सबिना लगायत सबै बहिनी। भालुबाङकी विष्णुकुमारी अधिकारीले 1005 दिनुभयो। भीमा कुमारी अधिकारी भालुबाङबाट 505 दिनुभयो। बिन्दा घलेले 1000 दिनुभयो। सरिता सिमखडाले 500 दिनुभयो। पार्वती साई आमाले 500 दिनुभयो। गीता राईले 500 दिनुभयो। महेन्द्रनगरकी बिनु खत्रीले 505, गोमा आर्यालले 500, कमला ग्यावलीले 500। 30,000 हामीले दियौँ, यहाँ उठ्यो 45,290 भयो। जोरदार ताली दियौँ।
जहाँ जहाँदेखि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि एकदम मनैबाट सम्मान छ सर। सर्वप्रथम त अब इन्द्रेणीको सञ्चालक हजुर कृष्ण सर, हजुर मार्फतै यति भएको हो। हजुर नहुनु भएको भए यहाँसम्म आउने प्लेटफर्मदेखि लिएर यति सुविधा हुने थिएन। सर्वप्रथम त हजुरलाई नै म त पाउ छुनै चाहन्छु हजुरको।
रवि सुन्दासको लागि सबैले सेयर गरिदिनु होला, सहयोग गर्नुहोला, विनम्र अनुरोध छ। 45 भएको थियो, झन्डै 48,000 भयो। हेर्नुहोस् त अहिलेका अहिले नन्दा सिंहको मामा सकुली साई, सुकिली साई, सन्तकुमार साई, हेमकुमारी साई, पूर्णसिंह ठकुरी कालीकोटबाट जम्मा 2500 दिनुभयो। बहिनी नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम बसन्ती देवी साउद हो।
घर कहाँ बहिनी?
मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली अत्तरिया गोदावरी नगरपालिका 1 बसन्तपुरमा।
अत्तरिया हो।
हजुर,
कहिलेबाट यस्तो भयो तपाईँलाई?
मलाई 4 वर्ष भइसक्यो सर यस्तो भएको।
आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, आफ्नो कथा व्यथा आफै राख्नुहोस्।
म चाहिँ घाँस काट्दाखेरि रुखबाट खसेर ढाडमा चोट लागेर स्पाइनल इन्जुरी भएको छ मलाई। 4 वर्ष भइसक्यो। आफूसँग भएको जायदादहरू बेचेर उपचार गरेँ, हातहरू चल्ने भयो, तर यहाँदेखि केही पनि चल्दैन।
केटाकेटी कति छन् बहिनी?
मेरो दुईटा छोरा छ, एउटा श्रीमान हुनुहुन्छ।
यो सानो बाबु हो,
हजुर, यसले नि
हेर्नुहोस् त, यो सानो बाबु नुहाइदिने धुवाइदिने सानो बच्चा हेरे आमालाई। अनि श्रीमान खै?
श्रीमान घरमै हुनुहुन्छ। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु कि मलाई मेरो यो सानो छोराको लागि पनि सबै दाजुभाइ दिदीबहिनीहरूले बचाइदिनु होला भनेर भन्न चाहन्छु। मलाई टिकटकबाट अलिअलि सहयोग पाएर मैले चाहिँ चेकअप गर्न मात्र आएको सर। यहाँ चेकअप गरेपछि राम्रो भयो भने बस्छु, राम्रो भएन भने बस्दिनँ भनेर म आएको। तर डाक्टर सरले भन्नुहुन्छ कि लामो समयसम्म उपचार गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्नुहुन्छ। म चाहिँ आएको यहाँ 1.5-2 महिना भइसक्यो, अलिअलि सहयोग पाएर सकियो सर। यो महिनाको नि अझ बाँकी तिर्नु चाहिँ हिजो होटलको बिल पनि आएको थियो। यो बाबुलाई पढाउने कि मैले उपचार गर्ने, यसलाई नि बुवाले यहाँ आइज बाबु भनेर भन्न लाग्नु थियो, यो नजाने भन्न, जस्तो भए पनि डुडो कानो लुलो लङ्गडो भए पनि आमा नै आमा रहेछ। यो मेरो जेठो छोरा हो, यसलाई मैले काम गर्न लगाइदिएछु, यसलाई हेर्ने दिशा पिसाबहरू सफा गर्ने यसले नै गरेको छ, दिउँसभरि हेर्छ। यो बिहान 8 बजे गएर बेलुका 9-10 बजे मात्रै आउँछ, दिउँसभरि यसले नै हो मलाई हेर्ने भनेको। उसले आफ्नो पेट पालोस्, हामी आमा छोरा मिलेर एकजना ल्याएको खाना दुईजना मिलेर बाँडेर खान्छ भने मलाई कत्रो पिर भएको होला। घरबाट त म सकिँदैन, 30 लाख अझै बाँकी छ। मैले घरको आशा नगरिकन म यहाँ आएको। बुढाले भन्नुहुन्थ्यो कि तँ जतिसम्म बाँच्छस् म तँलाई खाना खुवाइदिन्छु, उपचार गर्न सक्दिनँ, मेरो हैसियत सकियो, उपचार गर्दा गर्दै सबै सकियो, मैले चाहिँ गर्न सक्दिनँ भन्नुभयो र मैले आँट गरेर मात्र आएको, अलिअलि रकम पाएर यहाँसम्म पुगेको, इन्द्रेणीमा पुगेको। मलाई धेरै इच्छा चाहना थियो यहाँ आएर यहाँ सरसँग भेट्ने इच्छा चाहना थियो। मलाई पहिले घरदेखि नै थियो, तर मैले सम्पर्क कसैसँग पाएन। उहाँ बहिनीलाई नै त्यही टिकटकको माध्यमबाट भएर उहाँले मलाई त्यो सहयोग पनि गरिदिनु भएको छ। उहाँले गर्दा म यहाँसम्म आएको। भगवान् रूपी दाजुभाइ दिदीबहिनी जतिजना हेरिराख्नु भएको छ, मलाई एउटा बुढाको बुढीलाई नबचाउनुहोस्, एउटा आमा बुवाको छोरीलाई नबचाउनुहोस्, तर एउटा छोराको आमालाई चाहिँ बचाइदिनुहोस् भन्न चाहन्छु। मैले 1,30-40 हजार नै तिर्नुपर्छ।
कहाँ गराउनु भएको छ उपचार?
काठमाडौँको लैनचौरमा एन्जल होम फिजियोथेरापी क्लिनिकमा उपचार गराउँदैछु।
के भन्नुहुन्छ?
मैले सर्वप्रथम त उहाँलाई चिनेको पनि थिइनँ होइन। म टिकटक हेर्दै जाने क्रममा यो सानो बच्चाको बोलीहरू सुने, मलाई एकदमै मन छोयो। अनि उहाँले भन्नुभयो लैनचौर भनेर, लैनचौर भनेको त यहाँ नजिकै त हो नि भने जस्तो भयो सर मलाई होइन। त्यो बच्चालाई हेर्न जाने क्रममा मैले उहाँको उपचार आफ्नै आँखाले देखिसकेपछि मेरो मन थामिएन होइन। अनि मैले हजुरलाई सम्झिएँ, त्यहाँ गएँ अनि आफूले सकेको जे जति रकम हुन्छ मैले उहाँलाई सहयोग गरेँ, उहाँको बच्चाहरूलाई खानेकुराहरू पनि लगिदिएँ। अनि हजुरको नाम लिएँ क्या मैले त्यहाँ गएर। लिने बित्तिकै उहाँ दिदी एकदम भक्कानिएर रुनुभयो। मैले पहिल्यै उहाँलाई भेट्न खोजेको, मलाई एकचोटि लगेर कृष्ण कँडेल सरलाई भेटाइदिनु न भनेर उहाँले मलाई हात जोड्नुभयो। त्यही भएर उहाँलाई यहाँ ल्याइदिएँ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कृष्ण कँडेल सरलाई होइन। म मनैदेखि मनन गर्न चाहन्छु, किनभने उहाँलाई चिनेको मैले 20 वर्ष भयो। अहिले मैले धेरै नै धेरै नैलाई गरेको देखेँ होइन, उहाँले एकदम धेरैलाई गर्नुभएको छ र मैले त्यही आशा लिएर उहाँसँग कुरा राख्न गएको थिएँ, उहाँले मानिदिनु भयो। उहाँलाई एकदम मनदेखि सम्मान गर्न चाहन्छु र देश परदेशमा जतिजना पनि रहेर हेरिरहनु भएको छ यो भिडियो, उहाँ दिदीलाई सहयोग गरिदिनु होला। उहाँ दिदीको आर्थिक स्थिति एकदमै नाजुक छ र यति बालाखा बच्चाले दिसा पिसाब सोरेर खुवाउनेदेखि लिएर हरेक कुरा, यत्रो सानो बच्चा हेर्नु त आमाको माया पाउने बेलामा उसले खुद आफ्नो आमालाई स्याहारेर बस्नुपर्ने स्थिति मैले देखेर आएको छु है। जसले जति जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नाम के हो?
अङ्कुश साउद।
कतिमा पढ्नुहुन्छ?
2।
हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै मैया अर्यालले रु 500 दिनुभयो। रु 30,000 हामीले उहाँलाई फाउन्डेसनबाट दिएका छौँ।
सम्पूर्णमा नमन छ। यहाँ दिदीको अवस्था देखेर, बाबुको मुख देखेर मलाई यहाँ जतिजनाले पनि सहयोग गर्नुभएको छ, यो पैसा लाने आँट मलाई आएन होइन। अब दिदीले भन्नुहुन्छ लैनचौर न्युरो एन्जलमा उपचार हुँदैछ है, त्यहाँ मेरो श्रीमतीलाई पनि 9 महिना राखेको हो। त्यहाँको डक्टर साहब यति राम्रो हुनुहुन्छ कि मलाई 3.5 लाख रुपियाँ पैसा छुट गरिदिनु भएको थियो। त्यहाँ अब तपाईँले 1 वर्ष उपचार गर्नुभयो भने तपाईँ हिँड्नुहुन्छ, त्यहाँ दिनको 3,000 खर्च हुन्छ, महिनाको 90,000। मैले त सकिनँ होइन। त्यहाँ बिचमा मलाई 3.5 लाख रुपियाँ छुट पनि गरिदिनु भयो। यो कुरा सुने मेरो बाबु पनि यस्तै छ क्या, बाबु देखेर साह्रै मलाई चित्त दुख्यो। हार नमान्नु दिदी, ठुलो बाबु छ, बाबुले यताउति काम पनि गर्छ, यति सानो बाबुहरू छन्। जो मसित पनि घर गाडी 6वटा नाइट बस भएको मान्छे म थिएँ। आज सम्पूर्ण सिद्ध्याएर बुढीलाई यसरी क्यामेराको अगाडि लिएर आउन आँट त आउँदैन। यो बाबुहरू देखेर साह्रै भक्कानिएर मैले यो लान सकिनँ सर, म त काम गरेर खान्छु। अब यो पैसा चाहिँ 16,000 रहेछ। हाम्रो इन्द्रेणीमा त एकदम सहयोग हुन्छ। हाम्रो कृष्ण सर अब आफैमा नाम पनि कृष्ण महान हुनुहुन्छ, हजुरको प्रशंसा जति जे गरे पनि कम हुने छैन। र यो भिडियो पुगिहाल्यो भने पनि उहाँ दिदीलाई हजुरहरूले 1 वर्षसम्ममा हिँडेको देख्नुहुन्छ। र
आमा यस्तो भयो सबै सकिएर उसले पनि 11मा पढ्दा पढ्दै छोड्यो, उसले पनि पढ्न पाएन भने मेरो यो छोराले पनि पढ्न पाउँदैन। अब।
अनि यो बच्चालाई यदि कसैले हेरेर म पढाइदिन्छु भन्नुभयो भने उहाँलाई पनि हामी हृदयदेखि सम्मान गर्नेछौँ। सबी दिदीले यहाँ मैले एउटा भाइको आवाज राम्रो थियो, अमेरिकामा सबी थापा दिदी हुनुहुन्छ, मलाई कति माया गर्नुहुन्छ, ईशा फाउन्डेसन पनि खोल्नु भएको छ। कृष्ण भाइ दुईजना जतिलाई त्यस्तै पीडित भयो भने म फिस तिर्दिउँला भन्नुभएको थियो दिदी।
यो भिजुअल हेर्नुभयो भने यो बाबुलाई मैले क्यान्डिडेट महसुस गरेको छु। यो बाबुलाई पढाइदिनु भयो भने तपाईँलाई धन्यवाद। हेमन्त सुनारलाई ज्ञानकुञ्जमा हामीले भर्ना गरिसकेका छौँ। सङ्गीता थापाले 505, कान्छाराम श्रेष्ठले 550, सृजना सिमखडाले 510, सरिता सिमखडाले 500, नन्दी कुमारी पुनामाले 1000, रिता राईले 500, सबिना पुन, सबिता पुन, लक्ष्मी पुन, जुनु पुन र पूर्णा पुन। हाम्रो गौबहादुर पुन स्वर्गीय बुवाको 5वटी छोरी आमा नन्दीकला पुन, उहाँको 5 बहिनी छोरीले रु 2500 दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। बिन्द्रा बडुवालले 1005 दिनुभएको छ। पम्फा चौलागाईले 200, भीमुकारी अधिकारीले 505 दिनुभयो, संस्कृति साईले 500 दिनुभयो, कल्पना रावलले 1000 दिनुभएको छ, डम्बर गौतम सुर्खेतबाट 1005 दिनुभयो, टिकापुरकी दुर्गा मगर दिदीले 1005 दिनुभयो, फुलमाया तामाङले 500 दिनुभयो, ज्योति दाहाल सुर्खेतकी सानी बहिनीले 1000 दिनुभयो, सशिला खत्री आमाले 500 दिनुभयो, विष्णु कुमारी अधिकारी दिदीले 505 दिनुभयो, विनिता लुइटेल दिदीले 1000 दिनुभयो, प्रेमबहादुर खड्का लुकन्थली हाम्रो बुवाले 1000 दिनुभयो। हेर्नुहोस् त 60,220 भयो। उहाँलाई हृदयदेखि धेरै धन्यवाद। तपाईँ इन्द्रेणी पहिला किन नआएको?
राम्रो होस्। मलाई चाहिँ आउन मन त पहिलेदेखि नै थियो सर, तर यहाँ ल्याउने मान्छे नपाएर मैले एक त आर्थिक अवस्था पनि थिएन सर मलाई आउन। आज पनि भाडा पनि बहिनीले तिरेर यहाँसम्म पुर्याइदिएको सर। मलाई भाडा तिर्ने पैसा नि थिएन सर। मलाई आउन त मन थियो पहिला नै, हजुरसँग भेट्ने मन।
एकदम
जतिजनाले हेर्नु भएको छ मेरो भिडियो लाइभ हेरिदिनु भएको छ, सबैजनाले सकेको सहयोग गरेर मलाई हिँड्ने बनाइदिनु होला सबैजनाले।
हस् हस्। आज एकछिन बसेर हेर्दा कस्तो लाग्यो?
आदरणीय कृष्ण सरलाई म नमन गर्न चाहन्छु। कृष्ण सर एकजना हाम्रो लोकप्रिय गायक मात्रै नभएर समाजसेवीको रूपमा र वास्तविक समाजसेवी। यदि यो ब्रह्माण्डमा ईश्वर हुनुहुन्छ भने ईश्वरको दूत हाम्रो कृष्णजी हो, त्यसका लागि म नमन गर्न चाहन्छु। मलाई इन्द्रेणी भनेको एउटा यो गीत सङ्गीतको थलो मात्रै भन्ने पहिला लाग्थ्यो, तर अहिले अब आएर हेर्दाखेरि यो एक अस्पताल जस्तो, यो एक मन्दिर जस्तो, यो एक रङ्गमञ्च जस्तो र यो एउटा जीवन्त एउटा घर जस्तो इन्द्रेणी रहेछ। यो इन्द्रेणीभित्र आउनुहुने सबै घर परिवारका सदस्य हामी रहेछौँ र समाजसेवाको यथार्थ बिम्ब चाहिँ यहाँ देख्न पाइँदो रहेछ। म चाहिँ कृष्ण सरको नजिकको मित्र भए तापनि म यो स्टुडियोभित्र आएको थिएन। गीत सङ्गीतको म पारखी थिएँ, उहाँको कलाको म पारखी थिएँ, उहाँको समाजसेवाको खालि सोसियल मिडियाबाट देख्ने एउटा दर्शक मात्रै थिएँ। तर आज प्रत्यक्ष रूपमा म यहाँ संयोगवश हामी यो मन्दिरभित्र आउन पाएको एउटा अनुभूति भएको छ र यो कृष्ण सरको जुन यो समाजसेवाको यो अभियान छ, सबैले सबैलाई, आफूले आफूलाई, एकले अर्कोलाई हामीले गरिरहेका छौँ। म आफूलाई पनि एउटा के कुराको आत्मविश्वास भयो भने यो देशमा भनौँ कुनै सरकार छैन भने पनि अथवा अन्य केही छैन भने पनि भुइँबाटै उम्रिनु भएको, भुइँबाटै हुर्किनु भएको आदरणीय कृष्ण सर हुनुहुन्छ र कृष्ण सर जस्तै हामी सबै छौँ र कसैलाई पनि सक्दो सहयोग हामी गर्नेछौँ। र म सँगसँगै मेरा आदरणीय साथीहरू जो जति गैर आवासीय नेपालीहरू हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो आदरणीय इन्द्रेणी कार्यक्रमलाई, हाम्रो कृष्ण सरको इन्द्रेणी कार्यक्रमलाई हेरौँ र कृष्ण सर मार्फत वास्तविक समाजसेवा गर्न हामी सबै प्रेरित हौँ भन्ने म गैर आवासीय नेपाली साथीहरूलाई पनि भन्न चाहन्छु। म पनि केही वर्ष विदेश बसेर आएँ र म आफूले मलाई एक किसिमले लज्जाबोध पनि भयो, मैले केही पनि वास्तवमा गर्न सकेको छैन। तर म अब योभन्दा अगाडि मैले अन्य कुनै खालको झोला बोकेको थिएँ भने पनि समाजसेवाको झोला म मेरो आदरणीय कृष्ण सरको बोक्न म तयार भएको छु। म यो कुराको एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म लेखक हुँ र मेरो किताब बिकेर मैले केही कमाइ गर्न सकेछु भने म यहाँ आइपुग्नेछु र म त्यो दिनको कमाइ त्यही दिन नै म यहाँ हस्तान्तरण गर्नेछु। अहिले म रित्तो हात आएको छु, तर म एउटा खालको समाजसेवी भावनाले पूर्ण मन भएर म फर्किएको छु।
यहाँलाई हार्दिक स्वागत छ। आज एक दिन अझ पुरा भएको छैन हाम्रोसँग।
सर्वप्रथम इन्द्रेणी अभियानको संयोजकै आदरणीय हाम्रो कृष्ण कँडेलज्यूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज यो अवसर चाहिँ पाएँ। इन्द्रेणी अभियान र यो प्रकृति म एउटै मान्छु। किन भन्दाखेरि नेपाल सरकारलाई योजना माग्दा, बिरामीहरूको उपचार फ्री गर भन्दा, शिक्षा फ्री गर भन्दा गर्दै गर्दैन। बरु प्रकृतिबाट पानी पर्यो भने सारा सखाप, धुवाँ, धुलो, सारा फोहोर मैला सबै जसरी पखालेर त्यो सफा गर्छ नि, त्यसरी नै इन्द्रेणीलाई म त्यही ढङ्गले बुझेको छु र कृष्ण कँडेलज्यूलाई म त्यही ढङ्गले बुझेको छु। म आफै पनि यो इन्द्रेणीको एकदम नजिकबाट हेर्ने व्यक्ति हुँ, मन पर्ने पनि हो, म पनि सांस्कृतिक कला संस्कृतिलाई मन पर्ने व्यक्ति पनि हो। तर यो सांस्कृतिक कलाको संरक्षण मात्र नभएर सिङ्गो नेपालको दिन दुखी गरिब किसान मजदुर लोग्नेबाट छुटेको अथवा स्वास्नीबाट छुटेको त्यस्तो दुखी पीडितहरूको पक्षमा पक्षपोषण गरेर त्यसको अभिभावकको भूमिका जुन ढङ्गले इन्द्रेणी र इन्द्रेणीको कृष्ण कँडेलज्यूले खेलेको छ, यसप्रति उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल सरकार 3 करोड जनताको अभिभावक हो र त्यो सँगसँगै अनौपचारिक ढङ्गले भए तापनि सिङ्गो लोकहरूको मन जित्न सफल भएको इन्द्रेणीले पनि एक ढङ्गको शैक्षिक जगतलाई पनि अगाडि बढाउने यसले भूमिका खेलेको छ। सिङ्गो स्वास्थ्य परिवर्तन गर्नको लागि पनि जुन भूमिका खेलेको छ, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सिङ्गो राज्यको नीतिमा रूपान्तरण हुनु पर्यो, नीति राम्रो बनाउनु पर्यो। निःशुल्क उपचार र निःशुल्क शिक्षा यी दुई नहुँदासम्म जोसुकै राज्यमा भएर कुरा मात्र गफ गरेर हुनेवाला छैन। त्यो चाहे नयाँ होस् चाहे पुरानो किन नहोस्, त्यो केही हुनेवाला छैन। सोच बदलौँ, मन बदलौँ, तन बदलौँ, आफ्नो जनताको हालत कस्तो छ। नेपाल सरकार सम्पूर्ण जिम्मेवारी तह र तबकाहरूलाई म यो अनुरोध गर्दै अन्तिममा इन्द्रेणी परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँको अभियान अनन्त रूपमा चलिरहोस्, चलिरहोस्, यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम हेमराज कठायत। अहिले मेरो दुवै मृगौला फेल छ, 6 वर्ष भयो। अहिले डायलिसिस गरिरहेको छु हप्तामा 3 पटक। अहिले भर्खरै डायलिसिस गरेर आएको। मेरो चाहिँ सानो दुईवटा बच्चा छ अनि मेरो परिवारको आँखा पनि कमजोर छ र मलाई अहिले एउटा मृगौला दिएर दिदीले भाइ बाँच्छ भने बचाउँछु भनेर लाग्नु भएको छ। र
दैलेख भैरवीका मृगौला पीडित हेमराज कठायतको साना साना बच्चा छन् दुईटा। श्रीमतीले आँखा देख्न छाड्नु भएको छ, बिस्तारै कमजोर हुँदै गएछन्। उहाँलाई यो अवस्था देखेर दैलेखका भाइ तुलाराम अधिकारी लगायत सबैले विदेशबाट विभिन्न व्यक्तिले उठाएछन्, दाई त्यहाँ हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो। आज उहाँलाई इन्द्रेणी मार्फत यहाँ आएको 2,47,698 रुपियाँ हामी यहाँ हस्तान्तरण गर्नेछौँ र यतिमध्ये उहाँहरूले पहिल्यै पठाउनु भएको छ र म यी विभिन्न पठाउने व्यक्तिको नामहरू यहाँ पढ्दछु। हाल दक्षिण कोरियामा रहेका व्यक्तिहरूले यो पैसा पठाउनु भएको छ। रोजपुरी 9570, धर्मराज तिवारी 4880, पूर्ण मल्ल 9570, विष्णु गौतम 3828, पूर्ण कठायत 9570, शिव कणेल 4785, केशव अधिकारी 2009, सुमन सुवेदी 4785, गणेश आचार्य 2009, रिदम गौतम 2009, कुमार भट्टराई 5316, टर्सिङ पुन 1435, गोपाल बहादुर साई 1435, प्रेम कला 2009, यसै गरी विष्णु बुढा 2392, तेज विक्रम रोकाय 1914, हर्कबहादुर साई 2009, तुलसा गुरुङ 2009, विष्णु गौतम 2009, नेपाल कार्की 2009, पदम खड्का 1914, ओम शङ्कर गुप्ता 1914, विष्णु पौडेल 2009, बालकृष्ण शर्मा 2021, दिल्ली लामिछाने 1212, विजय लामिछाने 9570, मिना स्याङताङ 1914, सोफी फुल इस्लाम बङ्गलादेशी नागरिकले 1914, मणिराम गौतमले 2020, पृथ्वी मगरले 957, हरिजङ ठकुरीले 1435, थोमस पौडेलले 1914, बसन्तराज थापाले 1914, प्रेम साई ठकुरीले 1435, चेतना आचार्यले 1914, केपी गौतमले 2009, रामचन्द्र कार्कीले 1914, जयप्रसाद कणेलले 2009, खगेन्द्र राणाले 1914, शालिकराम आचार्यले 1435, भूगोल अधिकारीले 1914, आशाराम ढुङ्गानाले 2966, पूर्णबहादुर बुढाले 1435, आत्मा चौधरीले 1914, वामदेव गौतमले 2009, सरिता साईले 957, लेखन कार्कीले 2392, धनकुमार तामाङले 2392, टिकाराम सापकोटाले 9570, लक्ष्मण दाहालले 2009, गणेश भूषालले 1435, भक्त महता 1435, चेतन आचार्य 4785, भीमराज पुन 4880, राजवंशी भैरव 1914, दीपक आचार्य 1914, कमल कार्की 2009, राज विसर्जन 1435, सागर शर्मा 2009। यसै गरी हाल जापानबाट समीर गुरुङले 5000, रत्न गुरुङले 7000, शङ्कर आचार्यले 2000, सुरज बस्यालले 2000, दीपक मल्लले 6615, यसै गरी विष्णु शाहीले 5670, डेकेन्द्र गुरुङले 1910, भीम गुरुङले 4775। हाल अमेरिकाबाट विष्णुहरि शर्माले 6142, हाल नेपालबाट पवन अधिकारी 1105, युवराज नेउपाने 2114, हरि शर्माले 2222, रत्न आचार्यले 1050, युवराज पुरीले 2111, पूर्ण शाहीले 2000, पङ्कज विकले 1525, टिकाराम अधिकारीले 2000, नगेन्द्र सुनारले 560, टिकाराम आचार्यले 5000, रमेश बरालले 2111, धीरज गुरुङले 2204, अर्जुन गुरुङले 500, विवेक मल्लले 7305, जनक हमालले 1505, पूर्ण मल्लले 2500, यसैगरी रोजपुरीले 2500, जम्मा 2,47,698मा उल्लेखित रकम मध्येबाट पहिले नै निजको खातामा 1,69,464 इन्द्रेणी फाउन्डेसनको खातामा पठाएका छौँ। निज हेमराज कठायतलाई हस्तान्तरण गरिदिनु होला। 5000 भने इन्द्रेणी व्यवस्थापनलाई राख्नुहोला। यसभन्दा अगाडि इन्द्रेणी मार्फत उहाँलाई 50,280 हस्तान्तरण गरेका छौँ भन्नुभएको छ। 4 वर्ष अगाडि उहाँ इन्द्रेणीमा आउनुभएको थियो, उहाँको मुद्दा उठाइएको थियो, त्यो हेरेर विश्वव्यापी बनाएर यसरी पैसा सहयोग गर्नुभएको छ। अरू के भन्नु छ हेमराज?
पहिला चाहिँ मम्मीको एउटा मृगौला हाल्ने भनेर हामी 4 वर्ष अगाडि यही टिचिङ हस्पिटलमा सब चेक जाँच गऱ्यौँ सर। गर्दाखेरि मम्मीको एउटा डिएसए भन्नेमा पोजिटिभ रिपोर्ट आइसकेपछि क्यान्सल भएर अनि भएको जग्गा जमिन सब बेचेर सकिएपछि अहिले चाहिँ अब त्यत्तिकै छटपटिएरै डायलिसिस गरेरै बाँचिरहेको थिएँ। र दिदीले भाइ बाँच्छ भने म अझै पनि एउटा मेरो मृगौला दिन्छु, पैसा जुट्छ, कलेक्सन हुन्छ भनेपछि।
भाइ बाँच्छ भने म मेरो मृगौला दिन्छु भन्ने यस्ती भगवान जस्ती दिदीलाई हृदयदेखि सम्मान छ। के भन्नुहुन्छ दिदी?
सर्वप्रथम त हजुरहरूलाई नमस्कार। देश विदेशबाट जो सहयोगी मनहरूले पैसा पठाउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद। र जो हाम्रो तुलाराम अधिकारी पुसाई हुनुहुन्छ, अति मिलनसारी मन र अति कमल रूपी मन भएको तुलाराम पुसाई हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। र हजुरहरूलाई पनि धन्यवाद, सबै सम्पूर्ण टिमहरूलाई। र अनि मेरो भाइलाई म एउटा मृगौला दिन्छु, म पनि बाँच्छु भाइ पनि बाँच्छ भने दुवै बराबर बाँचौँला भन्ने हिसाबले लागि परेको र अलिकति केही बुवा मम्मीलाई नि एउटा सन्तोष हुन्छ कि भन्ने आशा लिएर, अनि दुईवटा नानीहरू छन् सानो फुल जस्ता, ती नानीहरूले पनि भोलि केही बाउको केही एउटा वरण फेर्लान्।
हेर्नुहोस् त, यी साना साना बच्चाहरूको लागि पनि उहाँको मृगौला प्रत्यारोपण होस्, हे भगवान उहाँलाई स्वस्थ होस्। उहाँकी दिदीलाई धन्यवाद। 1,69,564 रुपियाँ अहिले हस्तान्तरण गर्दछौँ।
उहाँको दुइटै किडनी फेल भएको अहिले 6 वर्ष भइसक्यो। मेरो पनि 4 वर्षकै उमेरमा मेरो आँखा यस्तो भएको हो। चेकअप गरेर धेरै ठाउँमा गयौँ, मेरो आँखा पनि ठिक भएन। म पनि यस्तो छु, म यस्तो हुँदा पनि मेरो श्रीमान त हट्टाकट्टा हुनुहुन्छ भन्दा पनि प्रेसरको कारणले दुइटै मृगौला गुमाउनु पर्यो। अहिले मेरो सानो दुईटा नानी छ, एउटा उहीँ कोलपुरमा छ, एउटा यहाँ लिएर आएको छु। किडनी ट्रान्सप्लान्टको लागि धेरै पैसा खर्च हुन्छ भन्नुभएको छ डाक्टरले। धेरै पैसा जुटाउन सकेका छैनौँ। सहयोगी मनहरूले सबैले सहयोग गरिदिनु भएको छ। अझै पनि देश विदेशमा रहनुहुने सबैजनाले सहयोग गरिदिनु होला। अझै पनि मेरो श्रीमान बाँच्न चाहनुहुन्छ। अनि मेरो नानीको अहिलेसम्म नाम पनि लेखाएको छैन। अब स्कुल जाने बेला भइसक्यो, मम्मी कहिले आउनुहुन्छ, मेरो नाम लेखाइदिएँ, सबै साथीहरू स्कुल गइसक्नुभयो भन्नुहुन्छ।
यो इन्द्रेणी कार्यक्रममा आयौँ, हजुरले सहयोग गर्नुभयो, देश विदेशका दाजुभाइ दिदीबहिनीले सबले सहयोग गर्नुभएको आमाको मिल्छ भनेर छोरीले फेरि म दिन्छु भाइ बाँच्छ भनेर आउँदा मरेको साप बिउजियो। अहिले 15-16 लाख रुपियाँ लाग्छ भनेर डाक्टर साहबले भन्नुहुन्छ। सर बच्छ भने यो छोरालाई देश विदेशको दाजुभाइ यो इन्द्रेणी कार्यक्रमले गर्ने जति गर्नुभएको अझ पनि बचाइदिनु होला भन्ने मलाई आशा छ सर। अरू।
4 वर्ष पहिला यस्तै पीडा बोकेर आउनुभएको थियो, अझैसम्म मृगौला प्रत्यारोपण भएर रहन्छ।
अब आउँदा प्रत्यारोपण भएर स्वस्थ भएर आएको देख्न पाइयोस् हे भगवान।
कोरियादेखि हाम्रो रोजपुरी सर अनि पूर्ण मल्ल उहाँहरूले कोरिया, जापान अनि त्यसपछि अस्ट्रेलिया, अमेरिका जहाँ जहाँबाट सहयोग गरिदिनु भएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद र विशेष गरी रोजपुरी सर र पूर्ण मल्ललाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हस्।
सम्पूर्ण देश तथा विदेशमा यस इन्द्रेणी कार्यक्रमलाई हेरेर बस्नुभएका दर्शक महानुभावज्यूहरू, ऊ मसँगै पढेको साथी मेरो गाउँको ऊ ललितपुरको क्यान्सर हस्पिटलमा अहिले जिब्रोको क्यान्सर भएर बेडमा सुतिरहेको अवस्था। उसले ब्याचुलर पढ्दै गर्दा आमा बुवा गुमायो र भएको श्रीमती पनि आमा बुवा बितेको एक वर्षमै गुमायो। सानो छोरी मामा घरमा पालिरहेको छ र आफू इन्डियामा काम गर्दै गर्दा जीवन गुजाराका लागि 81 जिब्रोमा क्यान्सर भयो र अहिले उसको जिब्रो काटेर भाइले बोल्न पनि सक्दैन, हातमा काटेको छ, खुट्टाको यहाँ पनि काटेको छ। घरमा एउटा भाइ छ, उसले पनि किसानी गरेर खान्छ, उसको बेसहारा जिन्दगी छ र हामी गाउँको दाजुभाइ साथीहरूले पैसा उठाएर उसको उपचार गऱ्यौँ। हामीले पूजा र सम्मान त्यो व्यक्तिलाई गर्नुपर्छ जसले देशमा भएका दिन दुखी र गरिबहरूका यी दर्दनाक पीडा र नयाँ जीवन दिनुभएको छ। आज देश विदेशमा नेपाली संस्कृतिलाई झल्काउनु भएको छ, जुन इन्द्रेणी टिम र आदरणीय दाई कृष्ण कँडेलले हजारौँ व्यक्तिहरूको नयाँ जीवन दिनुभएको छ। उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु र यो भाइको थप उपचारका लागि हामी चाहिँ त्रिवेणी नगरपालिका वार्ड नम्बर 7 खिरपाटा बाजुराको स्थायी बासिन्दा हो र थप उपचारका लागि तपाईँहरूले देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि छ। हामीसँग त्यस्तो शब्द नै छैन, उहाँ चाहिँ साँच्चीकै भगवान हो कृष्ण दाई र इन्द्रेणी टिम नै भगवान हो भन्न चाहन्छु। म उहाँको लागि म कुनै कलाकार होइन, एउटा शिक्षक हो, तर पनि मैले सानो दुई तीनवटा गीत रचेको छु, छोटकरीमा भन्न चाहन्छु है। जिन्दगीमा नबिर्सनु कृष्ण दाईका यी गुण, जिन्दगीमा नबिर्सनु कृष्ण दाईका यी गुण, दिन दुखी र गरिबका यिनै हुन् भगवान, दिन दुखी र गरिबका यिनै भगवान हुन्। कतिलाई उपचार गर्छौ रोजगार पनि लाउँछौ, कतिलाई उपचार गर्छौ रोजगार पनि लाउँछौ, विश्वमा संस्कृति चिनाई आशीर्वाद पाउँछौ, विश्वमा संस्कृति चिनाई आशीर्वाद पाउँछौ। दिनका दिन आन्दोलन हुन्छ जनताकी सन्नेपात, इन्द्रेणी र कृष्ण दाईलाई सबैको धन्यवाद, इन्द्रेणी र कृष्ण दाईलाई सबैको धन्यवाद। सम्पूर्ण नेपाली महानुभावहरू ऊ भाइको नयाँ जीवनका लागि फेरि पनि सहयोग गरिदिनु होला भन्ने तपाईँहरू सम्पूर्णमा अपेक्षा साथ दुई शब्द बोल्न पाएकोमा हस् धन्यवाद।
पदम ऐडी दार्चुला त्रिवेणीको हुनुहुन्छ। एउटा विद्यार्थी सङ्घर्ष गर्दै गर्दा यो क्यान्सर लागेर यस्तो हालत भएको छ भाइको। यो हातको अवस्था हेर्नुहोस् त, कति दुःख लाग्छ, कति पीडादायी छ। शरीरभरि काटेको छ, यस्तै यस्तै छ। यो भाइलाई हामीले के गर्न सक्छौँ र थोरै एक दिन भए पनि आयु थपिने इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हामी उहाँलाई स्वास्थ्य लाभको कामनासहित यो हस्तान्तरण गर्दछौँ। पदम ऐडीलाई सहयोग गर्नुहुन्छ भने 98 43 70 69 80 फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। नमस्कार भाइ, नाम के हो, के भएको भन्नुहोस् त, घर कहाँ हो भाइ?
शिवबहादुर नेपाली, मृगौला फेल भएको, घर तनहुँ जिल्ला, भीमाट नगरपालिका।
एक मिनट आफ्नो समस्या राख्नुहोस्।
डायलिसिस गरेको अहिले 4 वर्ष भयो। समस्या त धेरै समस्यै छ। यहाँ भाडामा बस।
दुईजना छोरी,
हजुर, यो दुइटै छोरी मेरो हो।
मेरो श्रीमानको दुइटै किडनी फेल भएको 4 वर्ष भयो, डायलिसिस गरेको, हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ। अनि किडनी ट्रान्सप्लान्ट गर्न भने मैले दिन भनेर चेक जाँच गरेको, डाक्टरले ब्लड धेरै चढाएर मिलेन भन्नुभयो। प्लाज्मा राख्न 5 लाख लाग्छ भन्नुभएको थियो। आर्थिक अवस्था कमजोरी भएर प्लाज्मा राखेकै छैन।
तनहुँ भीमा नगरपालिका वार्ड नम्बर 1 क्यु हुक्काका भाइ शिवबहादुर नेपाली मृगौला फेल भएर दुःखको अवस्थामा हुनुहुन्छ। उहाँलाई सबैले सघाइदिनु होला, म विनम्र अनुरोध गर्छु। फोन नम्बर कति हो भाइ?
98 17 21 39 67
98 17 21 39 67मा हाम्रो भाइ शिवबहादुर नेपालीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु।
67।
म इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 छ।
कृष्ण दाजुलाई धेरै धेरै धन्यवाद।